यो हो झोलाको लास्ट पार्ट। लास्ट पार्टको बुनाइमा चाहिँ म्याग्नेट जोड्ने अनि यसको किचेनको सो बुन्ने तरिका छ। नमस्कार, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले यो ब्यागको जुन यो साइडमा झुन्डाइएको यो डिजाइन छ, यो बनाउने तरिका सेयर गर्दैछु। सेम तरिकाबाट योभन्दा अघिल्लो क्रोचेट ब्यागमा पनि मैले राखिसकेको छु। म चाहिँ अब सुरु गर्दैछु। मैले सदा चाहिँ 9 नम्बरको क्रुस नै प्रयोग गर्दैछु। 9 नम्बरको क्रुस लिएँ। त्यसपछि अब सुरुमा यो सेतो उनले चाहिँ मैले त्यसको सुरुवाती गर्दैछु र यसरी ल्याउने अनि यसलाई चाहिँ राम्रोसँग छोप्ने यो फुस्किने ठाउँमा। त्यसपछि दुई चेन तानेर चाहिँ अब यस्तो हुन्छ। यसमा चाहिँ यसरी सरासर बुन्दै जाने र यसमा यति नै हुनुपर्छ भन्ने छैन। यदि गनेर बुन्नुहुन्छ भने 16 घर जति, 16 चेन 16 लाइन जति गराएर गराउनु होला, होइन भने नगनेर गराउँदा पनि केही फरक पर्दैन। यसमा चाहिँ कुनै डिजाइन दिनुपर्ने छैन, पूर्ण रूपमा गोलो आकार दिनुपर्ने छ। त्यसैले यसलाई चाहिँ यसरी नै जति सकिन्छ बुन्दै जाने अनि यसलाई सक्दो चाहिँ गोलो आकार दिनको लागि चाहिँ बनाउने। अब यो उन, यो छेउको उन टानिदिएपछि गोलो आकार बन्न आएको छ भने चाहिँ तपाईले सिधै यहाँनिर आएर जोड्न सक्नुहुन्छ भने यदि यसरी बनाउने बेला गोलो बन्न आउँदैन भने चाहिँ तपाईले यो उनलाई कसेर पनि एक दुईचोटि बुन्न सक्नुहुन्छ। र यसरी भइसकेपछि अब एक दुई चेन तान्ने अनि अब एक घरमा एकचोटि मात्रै बुन्ने र एक घरमा चाहिँ दुईचोटि बुन्ने। अब यसरी यहाँबाट यसरी सिधै लैजाने अनि एक घरमा चाहिँ एकचोटि बुन्ने र एक घरमा चाहिँ दुईचोटि बुन्ने। यसरी बुन्दै गयो भने यसको गोलो आकार चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ। है एक घरमा दुईचोटि अनि एक घरमा एकचोटि अनि फेरि अब एक घरमा दुईचोटि। यसरी एक घरमा एकचोटि एक घरमा दुईचोटि बुन्दै गइसकेपछि यसको आकार चाहिँ सजिलैसँग गोलो बन्न जान्छ। यसरी तपाईले चाहिँ सरासरी अब एक घरमा दुईचोटि अनि एक घरमा एकचोटि बुनेर यो दोस्रो लाइनको बुनाइ पुरा गर्नुहोस्। म चाहिँ यसरी नै पुरा गर्दैछु। पुरै राउन्ड एक घरमा एकचोटि मात्रै र एक घरमा चाहिँ दुईचोटि बुन्दै लिएर राउन्ड पुरा गरिसकेपछि अन्तिममा यसरी फेरि भरन नराखेर जोड्ने अनि यसको आकार चाहिँ गोलो बन्न आएको छ। यसको बुनाइ चाहिँ तेस्रो लाइन यानि कि 3 लाइन बुनिसकेपछि यसको साइज पुरा हुन्छ। तपाईलाई तर साइज कत्रो बनाउनु पर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। अब चाहिँ यसरी नै फेरि दुई चेन तान्ने अनि एक घरमा एकचोटि अनि एक घरमा फेरि दुईचोटि सेम तरिकाबाट तपाईले बुन्दै जानुभयो भने यो लाइन बुनेर कम्प्लिट गर्नुभयो भने यसको साइज पुरा हुन्छ। मैले चाहिँ धेरै त्यति ठुलो साइज बनाउँदैन, ठिक्कको साइज बनाइरहेको छु। र यही डिजाइन चाहिँ मैले योभन्दा अघिल्लो क्रोचेट ब्यागमा चाहिँ तपाईलाई डिजाइन दिइसकेको छु र आज पनि तरिका त्यही छ, बुनाइ त्यही छ, तर एकदम सजिलो तरिकासँग मैले चाहिँ तपाईहरूलाई सिकाउने प्रयास गरिरहेको छु। अब यो लाइन पनि यसै गरी बुनेर पुरा गर्ने र तपाईलाई योभन्दा अलिकति साइज ठुलो बनाउनु पर्ने छ भने अर्को लाइन पनि सेम यही तरिकाबाट बुन्दै लैजान सक्नुहुन्छ र यस्तै चाहिँ दुईवटा बुन्नुपर्ने हुन्छ। र यहाँनिर अन्तिममा आइसकेपछि सिधै भरन नराखेर जोड्ने र अब मैले एउटा चुडाउँछु अनि अर्कोलाई पनि सेम यही तरिकाबाट बुनेर पुरा गर्छु। त्यसपछि दुईवटालाई जोडेर यसको बाहिरी डिजाइन चाहिँ दिनुपर्छ। अब मैले यत्रै साइजको अनि यही तरिकाबाट फेरि अर्को चक्का बुनेर रेडी गर्छु। एकदमै गोलो आकार हुनुपर्छ यसरी बुनियो भने। र यहाँनिर मैले दुईवटा बुनेर सकिसकेँ। अब चाहिँ यो सेतो उनले यसको प्लेन पाटा बुन्यो भने अब अर्को उनले चाहिँ यो ब्यागको उनको कलर जस्तो छ त्यही उनले चाहिँ बाहिरी डिजाइन दिनुपर्नेछ। र यसरी दुईपट्टिको तिर लगाइएको भागलाई यसरी गाँठो बनाइदिने उनलाई, त्यसपछि सँगै यो देखिएका उनभरिलाई भित्र लगेर यी सँगसँगै चाहिँ अब बुन्दै लैजाने, यानि कि सियोले सिए पनि हुन्छ र बुने पनि हुन्छ। सियोले सिलाउन सजिलो हुन्छ, त्यसैले सियोले सिलाउने, त्यसपछि डिजाइन दिएर बुन्नुपर्ने हुन्छ। अब यस्तो बराबरी छ, त्यसैले एक साइडको घर र अर्को साइडको घर बुन्ने अनि गाँठो बनाएको उनलाई पनि यसकै भित्र राखेर तपाईले यसरी राम्रोसँग यसको फिनिसिङ चाहिँ एकदमै क्लियर आउने गरेर सिलाइदिनुस्। त्यसपछि सिलाइसकेपछि यसको बाहिरी भागमा यसको बिटहरूमा पुरै राउन्ड गरेर डिजाइन दिनुपर्ने हुन्छ। म चाहिँ यसरी सियोले यसको राउन्डभरि पुरै बुनेर सकाउँछु। यसरी अन्तिमसम्म एक एक घर एकतिरको, एक एक घर अर्कोतिरको गराएर बुनेर सक्ने। त्यसपछि यसको डिजाइन यस्तो देखिन्छ। अब यसलाई चाहिँ यहाँनिर बन्द गरेर उनलाई भित्रपट्टि राखेर छोप्न सक्नुहुन्छ। त्यसपछि अब यसरी गाँठो बनाउने अनि यस्तो खालको बनाइसकेपछि यसरी सियोलाई भित्रपट्टि राखेर उनभरि भित्र जान्छ अनि यसको फिनिसिङ एकदमै क्लियर आउँछ। अब यत्तिको भइसकेपछि अब यसमा बाहिरीबाट डिजाइन बनाउनुको लागि फेरि कुरुसले बुनेर बनाउनु पर्ने हुन्छ। अब मैले कुरुसले बनाउँदैछु अनि मैले चाहिँ पिङ्क उनले बनाउँदैछु। यसरी तपाईले चाहिँ त्यही उनले पनि बनाउन सक्नुहुन्छ, यसमा पिङ्क पनि राम्रै देखिन्छ। र मैले चाहिँ योभन्दा पछिल्लो डिजाइन चाहिँ फेरि अर्को तरिका चाहिँ तपाईहरुलाई सिकाउने छु। र यसरी अब एकचोटि नट बनाइसकेपछि यहाँनिर सिक्री नटानेर सिधै यसरी नै घर घर लाएर एक ठाउँमा 3 घर बुन्ने, 1 अनि 2 3 बुनेर यसरी अब सिधै यसमा जोडिदिने। त्यसपछि फेरि यसरी भरण राख्ने अनि 1 सिधै नगराएर तपाईले यसरी दुईचोटि गराउन सक्नुहुन्छ, 1 अनि 2 अनि 3। त्यसपछि फेरि अर्को घरमा यसरी सिधै यसै गरी बनाएर अब यो लाइन पुरा गरिसकेपछि फेरि यसको डिजाइन कम्प्लिट हुन्छ। मैले चाहिँ पुरै यसै गरी बुनेर चाहिँ यहाँनिर अन्तिम ठाउँमा आइसकेको छु। र यसरी नै अब एक घरमा 3 घर बुन्ने एकै ठाउँमा, त्यसपछि सिधै अर्कोमा जोडिदिने। र यसरी किचेन बनाएर ब्यागहरूमा डिजाइन दियो भने अझ ब्यागको लुक्स चाहिँ अझ बेटर देखिन्छ। यसरी अब भरण नराखेर सिधै मुनि फेरि यसरी बुनेर यस्तो छ, सिधै यसमा अन्तिम घरमा बुनेर यसलाई ल्याउने, त्यसपछि यसरी राखिदिने। अब यसमा सिक्री बनाएर चाहिँ ब्यागमा जोड्नु पर्ने हुन्छ, त्यसैले सिक्री बनाउँदै लैजाने यस्तो देखिएको छ। र यसरी बनाएको यो किचेनको डिजाइन चाहिँ एकदमै राम्रो हुन्छ र दुवैपट्टिबाट चाहिँ यसको फिनिसिङ क्लियर आउँछ, त्यस्तो रफ देखिँदैन। अब यसरी सिक्री बनाउँदै लग्ने अनि कति आवश्यक पर्छ र ब्यागमा राख्न कति आफूलाई कतिको लामो छोटो कस्तो राख्न मन छ त्यही अनुसारको चाहिँ तपाईले यसको सिक्रीहरू बढाएर बनाउने। अनि अब यसमा जोड्नलाई यसरी यो डोरीमा राखिदिने। तपाईले दाहिनेतिर बोक्नुहुन्छ ब्याग कि देब्रेतिर, त्यही अनुसारको आफ्नो ब्याग बोक्ने सहजताको रूपमा चाहिँ तपाईले ब्यागको बाहिरपट्टि देखिने ठाउँको एक साइडको डोरीमा चाहिँ तपाईले यसरी जोड्नुभयो भने भइहाल्छ। अब यहाँनिर गाँठो बनाएर यसलाई चुडाइदिने। र यसरी चाहिँ क्रोचेट सिम्पल बुनाइको ब्यागहरूमा पनि तपाईले विभिन्न किसिमका डिजाइन दिनुभयो भने ब्यागको सो अझ राम्रो देखिने हुन्छ। त्यसैले चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अब यी उनलाई पनि सियोको मार्फतबाट भित्रपट्टितिर राखेर मैले बन्द गरिदिन्छु। यस्तो खालको डिजाइन चाहिँ तपाईले जुनसुकै ब्यागमा अनि किचेनहरू बनाएर प्रयोग गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यसरी डिजाइन बनाएर रेडी गरिसकेँ। यसमा अब मैले म्याग्नेट बटन राख्दैछु र म्याग्नेट बटन कसरी राख्ने त्यो पनि तपाईहरुले ध्यान दिएर र क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यसरी यो कतिवटा छ यो बीचमा त्यो गर्ने, त्यसपछि ठिक बीच भागमा पर्ने गरेर यसलाई जोड्नु पर्ने हुन्छ। मेरो चाहिँ बीचमा 11वटा छ, त्यसैले एक साइडतिर 5वटा र एक साइडवटा 5वटा गराएर यो बीच भागमा चाहिँ मैले म्याग्नेट राख्नेछु। अब यसलाई चाहिँ यहाँनिर जहाँनिर म्याग्नेट राख्नुपर्ने त्यहीँनिर चाहिँ यसरी एउटा पिन लगाउँछु। यसरी पिन लगाएर चिन्ह गराइयो भने चाहिँ जोड्न सजिलो हुन्छ। त्यसैले अब यसरी यो बीचमा पर्छ, त्यसैले बीचमा मैले गराएँ। अनि पछाडिपट्टि पनि सेम तरिकाबाट बनाउनु पर्नेछ। र म्याग्नेट बटन चाहिँ यस्तो खालको हुन्छ। हजुरहरूले यो म्याग्नेट बटन पनि उन पसलमै सजिलैसँग पाउन सक्नुहुन्छ। र अब यो बटनलाई चाहिँ यसरी राख्ने ठाउँ पनि हुन्छ र बन्द गर्ने ठाउँ पनि हुन्छ। यसरी पिन लगाइएको ठाउँमा चाहिँ अब तपाईले यो भित्रपट्टि हुनुपर्ने हुन्छ, त्यसैले यसरी एक साइडपट्टि यसलाई यसरी राखिदिने, भित्रपट्टिबाट बाहिरपट्टि लक हुने गरेर एक साइडबाट, र यसरी यो उनलाई राम्रोसँग पकड्ने गरेर यसरी राख्ने। त्यसपछि अब अर्को म्याग्नेटलाई फेरि अर्कोपट्टिबाट राख्ने, यसरी नै भित्रभित्रपट्टिबाट। त्यसपछि लक लगाउने अर्को फेरि सामान हुन्छ, त्यसले चाहिँ फेरि पछाडिपट्टि लक गराएर चाहिँ कसिलोसँग यसलाई बन्द गरिदिन सक्नुहुन्छ। यसरी मैले चाहिँ अब यो पिन भएकै ठाउँमा यसलाई राखेँ। त्यसपछि यसरी घुसाउने अनि बिचमा चाहिँ तपाईले दुई तीनवटा चेनलाई पारिदिनुपर्छ। त्यसपछि अब यो राखिसकेपछि यसरी राख्ने ठाउँ पनि हुन्छ। अनि यसलाई चाहिँ कसिलोसँग तपाईले यो लक गर्ने उसको ठाउँ हुन्छ, यसैलाई चाहिँ तपाईले फर्काइदिनु भयो भने सजिलैसँग लक भइहाल्छ। अब यस्तो बनाएको छु मैले। यो चाहिँ बराबरी ठाउँमा गनेर गराउनु होला, वरपर भयो भने चाहिँ म्याग्नेट लगाउन र बन्द गर्न चाहिँ अलिकति नराम्रो देखिन्छ। त्यसैले ठिक बीच भागमा चाहिँ म्याग्नेटलाई राख्ने अनि अब यो लक लगाउने यस्तो ठाउँ हुन्छ, यसले फेरि यसमा राख्ने अनि कसिलोसँग दुवैपट्टिबाट यसरी एकै ठाउँतिर फर्किने गरेर फर्काइदिने, डोबारिदिने। अनि यो म्याग्नेट चाहिँ एकदमै बलियोसँग यहाँनिर जोडिन्छ। र यसरी बाहिरबाट म्याग्नेट कसाउने भएर यस्तो देखिन्छ र यसमा पनि बुनेर तपाईले यसको नदेखिने र केही सामानहरू नकोर्ने चाहिँ तपाईले फिक्सिङ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसरी अझ बलियो होस् र अझ राम्रो बनोस् भनेर कैँचीको सहायताबाट अझ राम्रोसँग लगाएँ। अब एक साइडतिर यसलाई लगाइसकेपछि अब अर्को साइडमा पनि सेम तरिकाबाट यसरी गर्ने। र मैले भनिसकेँ यो डोरीको बिचको भाग चाहिँ 11वटा छ, त्यसैले एक साइडमा 5वटा र एक साइडमा 5वटा गराएर एक जालीमा जुन बिचमा पर्छ त्यो जालीमा चाहिँ यसरी म्याग्नेटलाई राख्ने अनि म्याग्नेटको बिचमा चाहिँ 3-4वटा जाली परोस्, कम्तीमा पनि 3वटा जाली पकडेको हुनुपर्छ म्याग्नेटले, होइन भने फेरि म्याग्नेट लक गर्ने बेला फुस्किने सम्भावना हुन्छ। त्यसैले मैले चाहिँ नबिग्रियोस् नझुक्कियोस् भनेर पटक पटक गनेर चाहिँ यहाँनिर म्याग्नेट जोड्दैछु। अब भित्रपट्टिबाटै यसलाई राखिदिने अनि यस धागा तान्ने, आफ्नो कपडाहरू तान्ने सम्भावना धेरै हुन्छ, यसमा पिन जस्तो देखा पर्छ। र यसलाई छोप्नको लागि फेरि एउटा डिजाइन बनाएर तपाईले यसको माथिबाट चाहिँ डिजाइन दिएर बुन्न सक्नुहुन्छ। अब मैले चाहिँ म्याग्नेट लगाएर सकिसकेँ। अब यसको माथिल्लो भागबाट यो म्याग्नेट लगाइएको पिनहरूले झोला प्रयोग गर्दै गर्ने बेला डिस्टर्ब नगरोस् भनेर अब चाहिँ पछाडिबाट तपाईले सियोले मात्रै, सियो र धागाले मात्रै यसलाई बेरेर छोप्न पनि सक्नुहुन्छ र कुनै डिजाइन दिएर चाहिँ तपाईले डिजाइन पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी एक साइडबाट भित्रपट्टि जुन ब्याग बोकेर भित्रपट्टि हुन्छ त्यो साइडबाटको म्याग्नेटको ठाउँमा चाहिँ मैले सियोले यसरी नै बुनेर यसमा डिजाइन दिन्छु र बोक्ने बेला पनि यो पिनले कुनै पनि सामानहरू नअल्झाओस् न तानोस् भनेर चाहिँ मैले यसलाई बन्द गर्छु र अर्कोपट्टिबाट चाहिँ मैले सानो डिजाइन फुल बनाएर मैले त्यसलाई छोप्ने छु। अब यसलाई चाहिँ यसरी नै बन्द गर्दैछु यहाँनिर। जसरी हुन्छ यो म्याग्नेटको बाहिरपट्टिको पिनलाई चाहिँ छोप्ने तरिकाबाट र जसरी हुन्छ फिनिसिङ राम्रो दिने तरिकाबाट चाहिँ यसलाई छोपिदिने र लास्टमा उन चाहिँ भित्रपट्टि राखेर यसरी गाँठो बनाएर सियोको उनलाई चुराइदिने र यो चाहिँ भित्रपट्टि यस्तै हुन्छ र बाहिरपट्टिबाट पनि तपाईले त्यस्तै बनाएर बाहिरपट्टिबाट फेरि अर्को डिजाइन दिन सक्नुहुन्छ। अब मैले यो बाहिरपट्टिबाट पनि सेम तरिकाबाट सियोले दुवैपट्टिबाट सिलाएर सकिसकेँ र तपाईले यो बाहिरपट्टिबाट पनि त्यत्तिकै बनाउन चाहनुहुन्छ या त तपाईले एउटा फुलको डिजाइन दिन चाहनुहुन्छ। मैले चाहिँ यहाँनिर एउटा सानो फुल बनाएर फुलको डिजाइन दिन चाहन्छु बाहिरपट्टिको लागि, तर भित्रपट्टि चाहिँ मैले सियोले जुन सिलाएँ त्यत्तिकै छोडिदिन्छु र त्यो ब्याग बोक्ने बेला चाहिँ त्यो चाहिँ भित्रपट्टिबाट पर्छ, त्यसैले बाहिरपट्टिबाट फिनिसिङ आउने र बाहिरपट्टिबाट देखिने ठाउँमा चाहिँ मैले यसमा सानो डिजाइन फुल बनाएर जोडिदिन्छु। फुल बनाउने तरिका चाहिँ सेम अगाडि चक्काको डिजाइन बनाएको थियो त्यस्तै गरेर चाहिँ सुरुमा बनाउने, त्यसपछि यसमा चाहिँ सानो फुल मात्रै बनाउनु पर्ने हो, त्यसैले यसमा थोरै घरमा पनि मैले बनाउने छु। अब यहीँनिर बनाउनु पर्ने छ, त्यसैले एक लाइन बुनाइ भयो, अब अर्को लाइन पनि बुन्छु मैले। यो उन नफुस्कियोस् भनेर एक दुईचोटि बेर्ने, त्यसपछि यहाँनिर यहीसँग गाँठो बनाउन पनि सक्नुहुन्छ। यसरी अब गाँठो बनाइसकेपछि एक घरमा तीनचोटि बुन्ने, त्यसपछि यसै जाली तानेर अनि अर्को घरमा चाहिँ सिधै जाली नतानेर सिधै बुनिदिने। एउटै घरमा चाहिँ तीन घर बुन्ने, त्यसपछि सिधै यसरी भरण नराखेर अर्को घरमा बुन्ने, त्यसपछि फेरि अर्को घरमा यसरी सिक्री नतानेरै सिधै यसरी जाली गराउँदै बुन्दै गर्ने अनि एउटै घरमा फेरि तीनचोटि बुन्ने, त्यसपछि फेरि सिधै अर्को घरमा यसरी भरण नराखेर जोड्ने अनि फेरि पनि यसरी बनाउने। अनि यसरी बनाएर पुरै राउन्ड चाहिँ बुनिसकेपछि अन्तिममा जोड्ने ठाउँमा आइसकेपछि जोड्न सक्नुहुन्छ। तपाईले यसरी यसको पार्ट चाहिँ पाँचवटा छवटा जतिवटा पात निस्किन्छ त्यतिवटा पार्ट चाहिँ तपाईले यसमा बनाउन सक्नुहुन्छ। यस्तो खालको बनाउने तरिका चाहिँ यसरी नै हो। एक घरमा तीनचोटि बुन्ने, त्यसपछि फेरि भरण नराखेर अर्को घरमा सिधै बुनिदिने अनि यस्तो खालको डिजाइन बन्छ। मैले चाहिँ यहाँनिर चारवटा पट्टा भइसक्यो। अब यहाँनिर अन्तिमनिर बनाए भने पाँचवटा हुन्छ। यसरी नै सक्दो सानो तपाईले फुलको डिजाइन दिन सक्नुहुन्छ, चक्काको डिजाइन दिन सक्नुहुन्छ। त्यसपछि यही म्याग्नेटको माथि राखिदिने अनि यसमा फिनिसिङ पनि रफ आउँदैन, क्लियर हुन्छ। अब सिधै यहाँनिर जोडिदिने, त्यसपछि एकचोटि बुनेर अब यसलाई हल्का अलिकति उनलाई लामो हुने गरेर चुडाउने अनि यही उनले चाहिँ यसमा जोडेर सिलाउनु पर्ने हुन्छ। यस्तो भएको छ। अब मैले यहीँनिर यसरी जोड्छु। तपाईहरुसँग गम छ भने यहीँनिर गमले तास्न पनि सक्नुहुन्छ, तर गम छैन भने सियोले चाहिँ सिलाउन सक्नुहुन्छ। अब यही उनलाई सियोमा राख्ने, त्यसपछि राम्रोसँग अब यो म्याग्नेटको माथि जुन सियोले अगाडि सिलाइएको छ बुनेर म्याग्नेट नदेखाउने गरेर त्यसकै माथि चाहिँ तपाईले अलिकति वरपरबाट बुन्दै त्यसमा जोडेर नफुस्किने गरेर जोड्न सक्नुहुन्छ। यसरी यहीँनिर यो जुन बाहिरपट्टि सो देखिन्छ त्यहीँनिर चाहिँ तपाईले यसरी गोलो रूपमै यसलाई जोडिदिनुहोस्। म यसरी नै जोड्छु यसलाई। बलियो हुने गरेर चारैपट्टिबाट तपाईले यसरी सियोले झोला अनि यो फुललाई टिपेर सिलाउँदै जोड्दै लैजान सक्नुहुन्छ अनि बलियो पनि हुन्छ र राम्रो पनि देखिन्छ। मैले चाहिँ यसरी गोलाकार रूपमै यसलाई सिलाएर जोडेर सकिसकेँ। अब कसिलो गरेर यहाँनिर गाँठो बनाउने, त्यसपछि यो उनलाई भित्रपट्टि लगेर चाहिँ तपाईले यसलाई चुडाउन सक्नुहुन्छ। अब चाहिँ मैले यसरी नै यहीँनिर यो उनलाई भित्रपट्टि लैजान्छु, त्यसपछि यसरी चुडाउँछु। र आजको बुनाइमा चाहिँ म्याग्नेट राख्ने र यो डिजाइन बनाउने अनि यो किचेनको सो बनाउने मात्रै थियो। अब यो चाहिँ फिनिसिङ पनि एकदमै राम्रो आयो। यो भित्रपट्टि हुन्छ यो बोक्ने बेला र यो चाहिँ बाहिरपट्टि हुन्छ। र यसरी चाहिँ तपाईले ब्यागलाई फिनिसिङ दिन सक्नुहुन्छ। आजको बुनाइ कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव त्यस्तै दिनुहोला। आजको लागि बाई बाई।